रिटायर जिन्दगी अमेरिकामा गएर बिताउँला, राजदूतावासमा बेलुका बेलुका जाँडपाटी खाने, पत्रकारहरूलाई पनि अमेरिका घुमाइदिने, संसार घुमाइदिने गरेर चाहिँ नेपाल बेच्न चाहिँ सकिँदैन। कृपया ध्यान दिनु होला, एमसीसी नेपालका लागि घातक छ। सो अन्तर्राष्ट्रिय अदालत र युएनले पनि यदि न्याय दिलाउन सकेन र भारतले बलमिच्याइ गर्यो भने यसको जसरी पाकिस्तानले भारतको विरुद्धमा लड्छ, जसरी ल्याटिन अमेरिकी कन्ट्रीहरूले अमेरिकाको विरुद्धमा सशक्त प्रतिकार गर्छन्, त्यो तरिकाले तपाईँ हामीले प्रतिकार गर्न तयार हुनुपर्छ र हामी सबैजना एमसीसी को विरोध गरौँ, किनकि यो राष्ट्रका लागि घातक छ, यो देशका लागि घातक छ। यसले नेपाललाई फाइदा गर्दैन, यसले दास जन्माउँछ, जी हजुरी गर्ने जन्माउँछ। हामीलाई अफगानिस्तान जस्तो बन्नु छैन, हामीलाई मिडल इस्टको जस्तो आतङ्क फैलाउनु छैन। हामी भारतीय विस्तारवादले जसरी नेपालको सार्वभौमिकतामाथि, नेपाली माटोमाथि, नेपालको अखण्डतामाथि प्रहार गर्यो, त्यसको विरुद्धमा तपाईँ हामीले कोभिड-19 को बीचबाटै सशक्त प्रतिरोध गर्यौँ, सशक्त प्रतिकार गर्यौँ। नमस्कार, म हेमराज थापा, त्रिभुवन विश्वविद्यालयको विद्यार्थी। तपाईँ कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अहिले संसार कोभिड-19 ले आक्रान्त भइरहेको छ। कोभिड-19 ले यो संसारका हरेक सुन्दर संरचनाहरू, सुन्दर सपनाहरू र मान्छेहरूमाथि प्रहार गरिरहेको छ। हामी नेपालमा छौँ। हामीसँग आफ्नो खाले विशिष्ट ऐतिहासिक भौगोलिकता छ, हाम्रो आफ्नो राष्ट्रियता छ, हाम्रो आफ्नो खाले इतिहास छ। हामी यतिखेर दुईटा कुरासँग जुधिरहेका छौँ र दुईटा कुरासँग दुईटा प्रधान शत्रु छन् हाम्रो यति बेला। एउटा कोभिड-19 छ भने अर्को भारतीय विस्तारवाद। यो दुईटा कुरासँग हामी नेपालीहरू एकै समयमा लडिरहेका छौँ, एकै समयमा फाइट गरिरहेका छौँ। कोभिड-19लाई यो संसारले फाइट युद्ध लडिरहेको छ कोभिड-19सँग भने भारतीय विस्तारवादसँग हामी लडिरहेका छौँ। यद्यपि तपाईँ हामी सबै एउटै मोर्चामा छौँ, तपाईँ हामी सबै एउटै ठाउँमा छौँ, तपाईँ हामी सबैको सोच विचार एउटै छ र भारतीय विस्तारवादले जसरी नेपालको सार्वभौमिकतामाथि, नेपाली माटोमाथि, नेपालको अखण्डतामाथि प्रहार गर्यो, त्यसको विरुद्धमा तपाईँ हामीले कोभिड-19 को बीचबाटै सशक्त प्रतिरोध गर्यौँ, सशक्त प्रतिकार गर्यौँ र जसको परिणामस्वरूप सरकारले लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको एउटा नक्सा सार्वजनिक गरेको छ। यद्यपि यो पूर्ण हो भन्ने होइन, 15% काम चाहिँ भएको छ र तपाईँ हामीले निरन्तर दबाब दिन छोड्नु हुँदैन। आज पनि बिओपी हाम्रो नेपालको सुरक्षा पोस्ट लिपुलेखभन्दा 43 किलोमिटर यता स्थापना भएको छ र त्यसै गरी लिम्पियाधुरा लिपुलेख क्षेत्रमा हाम्रो बिओपी किन जान सकेन? हुनसक्छ सरकारले टेबुलेसनको लागि तयारी गर्दै होला, वार्ताको लागि तयारी गर्दै होला, तर यति भन्दै गर्दा मेरो सरकारलाई के पनि आग्रह छ भने यो देखाउने दाँत नबनोस्, यो नक्कली राष्ट्रवाद नबनोस्। यसो नरेन्द्र मोदीले गरे जस्तो पुलवामा आक्रमण जस्तो अथवा चुनाव आउन लाग्ने बेला पाकिस्तानमाथि आक्रमण गरे जस्तो गर्ने कुरा चाहिँ नहोस्। मैले हरेकचोटि आग्रह गरेको छु, यदि भारतले हाम्रो कुरा सुन्दैन भने, यदि नरेन्द्र मोदीले सिंह प्रवृत्ति छोड्नु हुँदैन भने, यदि नरेन्द्र मोदी र उनका सेनाले हामीलाई लकार छ भने हाम्रा प्रधानमन्त्रीका चार चारवटा हेलिकप्टर जसले केक बोक्थे ती हेलिकप्टरहरूले हाम्रा सेनाहरूलाई लिम्पियाधुराको फाइनल पोइन्टमा अब राख्न सक्नुपर्छ। हामीले आवश्यक पर्यो भने हरेक नेपालीले सिपाही बन्न तयार हुनुपर्छ, हामीले सैन्य ट्रेनिङ लिन तयार हुनुपर्छ। यसो भन्दै गर्दा फेरि हामी वारमा गइहालौँ, युद्धमा गइहालौँ भनेर अतिरञ्जित भएर तपाईँको चाहिँ कपोकल्पित कुरा गर्यो भन्ने आरोप चाहिँ तपाईँहरू नलगाउनु होला। पहिलो प्राथमिकता नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री बीच वार्ता होस्। अब ऐतिहासिक सुगौली सन्धिदेखि लिएर हाम्रा उत्तराञ्चलदेखि उत्तराखण्डदेखि कुमाउँ गढवालका नक्साहरू जुन छन्, मैले आज मात्रै बिहान कान्तिपुरमा त्यो कुरा देखाइदिएँ, ती नक्साहरूलाई तथ्य मानेर, हाम्रा सीमाविदहरूको चाहिँ विचारलाई आधार मानेर, हाम्रा त्यो ठाउँमा 2018 सालमा गरिएका जनगणना, 15 सालको निर्वाचन मत हालेका मतहरूलाई तथ्य र प्रमाण मानेर अन्तर्राष्ट्रिय अदालतमा लैजानुपर्छ। अन्तर्राष्ट्रिय अदालत र युएनले पनि यदि न्याय दिलाउन सकेन र भारतले बलमिच्याइ गर्यो भने यसको जसरी पाकिस्तानले भारतको विरुद्धमा लड्छ, जसरी ल्याटिन अमेरिकी कन्ट्रीहरूले अमेरिकाको विरुद्धमा सशक्त प्रतिकार गर्छन्, त्यो तरिकाले तपाईँ हामीले प्रतिकार गर्न तयार हुनुपर्छ र आवश्यक कुरा छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई म के भन्न आइरहेको छु भने सरकारले कोरोनाको महामारीको बीचमा जति बेला आम नागरिकलाई कसरी खाना खुवाउने, कसरी भात खुवाउने, कसरी सुरक्षित घर पठाउने, कसरी अर्थतन्त्रलाई बलियो बनाउने, कसरी रोजगार गुमेर नेपाल फर्किने नागरिकहरूलाई रोजगार दिन सकिन्छ, कसरी विदेशमा अल्पत्र परेका हाम्रा युवाहरूलाई नेपाल ल्याउन सकिन्छ भन्ने बारेमा संसदमा टेबुलेसन हुनुपर्ने, संसदमा बहस र छलफल हुनुपर्ने समयमा नेपालको सरकारले एमसीसी पारित गराउने एउटा कन्सेप्ट चाहिँ फेरि जारी गर्दैछ अथवा सभामुख समक्ष चाहिँ त्यो एमसीसी को मस्यौदा पेश गरेर संसदबाट एमसीसी परियोजना पारित गर्ने भन्ने कुराको चाहिँ म तपाईहरू मार्फत तपाईहरू समक्ष जानकारी दिन चाहन्छु। मिलेनियम च्यालेन्ज कम्प्याक्ट कर्पोरेसन अमेरिकाले संसारभरिमा आफ्नो सम्प्रभुत्वता अथवा आफ्नो प्रभुत्वता अथवा आफ्नो दादागिरी वा आफ्नो साम्राज्यवादी नीति देखाउनका लागि ल्याएको एउटा विकासको परियोजना रूपी खोस्टो मात्र हो है। हेर्नुला, हिजो ब्रिटेन संसारभरि के को न्युमा छिर्थ्यो भने व्यापारको न्युमा छिर्थ्यो। हिजो आणविक हतियार प्रहार गरेर, हिजो चाहिँ सेना परिचालन गरेर संसारलाई कब्जा गर्न सकिन्थ्यो। तर आज समय बदलियो, समय बदलियो, प्रविधि बदलियो, राजनीति बदलियो, मान्छेको चेतना बदलिसकेपछि अहिले अमेरिका संसारभरि आफ्नो पावर विस्तार गर्नका लागि, संसारभरिका प्राकृतिक स्रोत साधनमाथि कब्जा जमाउनका लागि र अमेरिकालाई संसारको एक नम्बर राष्ट्र कायम गरिराख्नका लागि उसले एमसीसी रूपी एउटा नयाँ जाल फ्याँक्यो र जुन जालमा चाहिँ संसारका गरिब राष्ट्रहरूलाई जकड्ने उसले रणनीति लिएको छ। अमेरिकाको विदेश नीति तपाईँ जहिले पनि हेर्नुहोला दर्शक अथवा मेरो नागरिक, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, जो प्रेसिडेन्ट आओस्, रिपब्लिकको आओस् अथवा डेमोक्रेटको आओस्, उदारवादी आओस् वा लिबरल जो आओस्, अमेरिकाको विदेश नीति एउटै हुन्छ। उसले संसारको टेररिज्मलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ, उसको चाइनालाई हेर्ने दृष्टिकोण, कम्युनिस्टलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ भने संसारका गरिब राष्ट्रहरूलाई दोहन गर्ने उसको नीति जहिले पनि एउटै हुन्छ। त्यसकारण अमेरिकाको विदेश नीति बनाउने मान्छेहरू यस्तो खुङ्खार व्यापारीहरू छन् नि, जसले अमेरिकाको नेसनल इन्ट्रेस्ट र राष्ट्रिय स्वार्थलाई मात्रै हेर्छन्। र एमसीसी जस्ता विदेश नीति बनाउने, परियोजना बनाउने, विकासका योजनाहरू बनाउने अमेरिकाका केही सीमित पुँजीपतिहरू जो वाल स्ट्रिटमा बस्छन्, जो चाहिँ संसारभरि चाहिँ व्यापारीका नामुद रूपमा चिनिन्छन्, ती मान्छेहरूले अमेरिकाको विदेश नीति बनाउँछन्। अब अमेरिकामा प्राकृतिक स्रोत साधन बिस्तारै कमजोर हुँदै गयो है। अमेरिका जहाँ जहाँ छिर्यो त्यहाँ त्यहाँ उसले तहस नहस पारेको छ। इरानको कुरा गरौँ, इराकको कुरा गरौँ, मिडल इस्टको कुरा गरौँ, तपाईँको चाहिँ अफ्रिकन कन्ट्रीहरूका कुरा गर्दाखेरि अथवा एसिया वृत्तका तपाईँको अफगानिस्तानका कुराहरू गर्दाखेरि अमेरिका जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ उसले तहस नहस पार्छ। र मिडल इस्टमा उसले तेलमाथि कसरी राजनीति गर्यो, तेलसँग कसरी खेल्यो, ओमन र जोर्डनमा उसले कसरी खेल्यो र इराकको राष्ट्रपतिलाई कसरी सक्यो, ओसामा बिन लादेनलाई जन्मायो रसियाका विरुद्धमा, त्यसैमाथि प्रहार गर्यो। कर्णेल मोहम्मद गद्दाफी कुनै जमानामा अमेरिकाको नम्बर 1 मित्र थिए। त्यसकारण आज अब अमेरिका कहाँ आइपुग्यो भने संसारको अरू राष्ट्र जस्तो नेपाल जस्तो प्राकृतिक स्रोत साधनले भरिपूर्ण राष्ट्रमा चाहिँ एमसीसी नामक एउटा परियोजना ल्याएर ऊ यहाँ रिसर्च गर्न खोज्दैछ, अध्ययन गर्न खोज्दैछ। कतिपय हाम्रो विज्ञले भने जस्तै नेपालमा भएको युरेनियमहरूलाई चाहिँ हेर्न उसले खोज्दैछ भन्ने कुरा जुन आरोप लगाएको छ नि, यो तथ्य हो। विकास नाम मात्रको हो, यो केही पनि छैन यसमा, राम्रोसँग ध्यान दिनुहोला। कसैले त्यत्तिकै 5 रुपैयाँ 10 रुपैयाँ दिँदैन भने अमेरिकी जनताले कर तिरेर अमेरिकी जनतामा आज 5 करोडभन्दा बढी मान्छेहरूले रोजगार गुमाइसके। संसारमा सबैभन्दा बढी कोभिड-19 को आक्रमण अहिले अमेरिकामा छ। अमेरिकामा बेरोजगारी भत्ताका लागि हप्तामा लाखौँ मान्छेहरूले आवेदन फर्म भर्छन् भने आज कोभिड-19ले यो संसारको अर्थतन्त्र दोस्रो विश्वयुद्धपछि नै खस्किँदो अवस्थामा रहेको बेला छिटो छिटो एमसीसी पारित गर भन्नुको कारण के? यो कुरा तपाईँ हामीले जान्न आवश्यक छ। प्रष्ट रूपमा यहाँ अमेरिकाको स्वार्थ छ, उसले नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्न खोज्दैछ र नेपाल मार्फत उसले चाहिँ आफ्नो चाहिँ त्यो चाहिँ सञ्जाल चाहिँ दक्षिण एसियामा विस्तार गर्न खोज्दैछ। अर्को कुरा इन्डो पेसिफिक क्षेत्रको कुरा आउन सक्छ र इन्डो पेसिफिक सैन्य रणनीतिलाई उसले हेरेर तपाईँ एमसीसी कसरी आयो भने सन् 2002 मा मैले हरेकचोटि भन्दै आएको छु, जब अमेरिकाको चाहिँ ट्विन टावरमाथि चाहिँ ओसामा बिन लादेनहरूको टिमले आक्रमण गर्यो, त्यसपछि उसले के भन्यो भने संसारका गरिब राष्ट्रहरूबाट टेररिज्म जन्मिन्छ, संसारमा अशान्ति फैलिन्छ, त्यसकारण त्यो ठाउँमा विकसित गर्ने र राम्रो ल्याउने भन्ने कन्सेप्ट उसले ल्याएको। ए बाबा, नेपालको ठेका अमेरिकाले लिन आवश्यक छ। नेपाल कसरी डेभलप गर्ने भन्ने कुरा हामी सोच्न सक्दैनौँ, हाम्रो नेताहरू एबल छैनन्।
त्यसकारण हाम्रो नेताहरूका आशे पाशे छिमेकी श्रीमती छोरछोरीहरू जो जो छन् ओल्तिर पल्तिरका मान्छेहरू, तिनीहरूलाई छात्रवृत्ति मार्फत, तिनीहरूलाई कतै जागिरमा सेटल गरिदिने मार्फत कुनै नाममा चाहिँ अमेरिका विदेश जानु छ र उनीहरू नेपालको राजदूतावासमा नेपालको चाहिँ परराष्ट्र नीति बनाउनेहरू चाहिँ भोलि रिटायर जिन्दगी अमेरिकामा गएर बिताउला, राजदूतावासमा बेलुका बेलुका जाँडपाटी खाने, पत्रकारहरूलाई पनि अमेरिका घुमाइदिने, संसार घुमाइदिने गरेर चाहिँ नेपाल बेच्न चाहिँ सकिँदैन। कृपया ध्यान दिनुहोला, एमसिसी नेपालका लागि घातक छ। 54 अर्ब रुपियाँले देश कुनै पनि हालतमा बन्दैन। बरु हामी सार्वजनिक आह्वान गरौँ, हामी 10 लाख युवाहरू 10 वर्षसम्म, ल 10 वर्षसम्म राज्य बन्छ भन्यो भने कुनै पद नलिएर 2-3 छाक मात्रै खाएर कहाँ चाहिँ श्रम गर्नुपर्छ, हाम्रा वैज्ञानिकहरूले कुन कुन इक्विपमेन्ट बनाउनुपर्छ, कुन कुन संरचना बनाउनुपर्छ, हाम्रा युवाहरूले कहाँ काम गर्नुपर्छ, कुन जलविद्युतमा, कुन रोडमा, कुन विकास परियोजनामा, कुन टुरिज्म क्षेत्रमा, कुन चाहिँ धार्मिक टुरिज्म क्षेत्रमा काम गर्नुपर्छ, गर्न तयार हौँ। तर हामी सबैजना एमसिसीको विरोध गरौँ, किनकि यो राष्ट्रका लागि घातक छ, यो देशका लागि घातक छ। यसले नेपाललाई फाइदा गर्दैन, यसले दास जन्माउँछ, जी हजुरी गर्ने जन्माउँछ। हामीलाई अफगानिस्तान जस्तो बन्नु छैन, हामीलाई मिडल इस्टको जस्तो आतङ्क फैलाउनु छैन, हामीलाई इराक जस्तो बन्नु छैन, हामीलाई सिरिया जस्तो बन्नु छैन, हामीलाई लिबिया जस्तो बन्नु छैन, हामीलाई सुडान जस्तो बन्नु छैन, हामीलाई कङ्गो जस्तो बन्नु छैन। हामीसँग प्राकृतिक स्रोत साधन सबै छन्, हाम्रो वीर इतिहास छ, वीर पुर्खा छ, हामी निकै सुन्दर शान्त देशमा बसिरहेका छौँ। हिमाल छ, पहाड छ, तराई छ, नदी ताल तलैया छन्। हामी यसैलाई उपयोग गरेर यहाँका जडीबुटीलाई, यहाँको विद्युतलाई उपयोग गरेर काम गर्न सक्छौँ र हामीलाई कसैको पैसा चाहिँदैन। यहीँ एनसिएलले कर तिरेको छैन, यहीँ चाहिँ नेपालमा करछली भएको छ, यहीँ अरबौँ खरबौँ भ्रष्टाचार भइरहेको छ। यसैलाई रोक्न सबैजना लागौँ र सबैजना सबै क्षेत्रबाट एमसिसीको विरोध गरौँ। धन्यवाद, नमस्कार, जय देश।